तपाईहरु सबजनालाई फेरि पनि मेरो तर्फबाट नमस्कार। यो गोर्खे खुकुरी भन्ने सिकाइदिनु न सर, यो सानो एक टुक्रा मात्र सिकाइदिनुहोस् न भन्नुभएको छ। यो एकदम सानो, यो गीतै पुरै यही छ है, शब्द मात्र फरक छ, मेलोडी यति हो यसको। अब मैले तपाईहरुको अगाडि यो सीको बाँसुरी बजाएको, तर तपाईले जुन बाँसुरी बजाए पनि हुन्छ, यही बजाउनु पर्छ भने तपाईसँग जुन छ त्यही बजाउनुहोस्। अब यो के गरेको, पहिला गोर्खे खुकुरी भन्दा प प ध नि रे गरेको, यो गोर्खे खुकुरी भने यसले है। अब त्यो गोर्खे खुकुरी गरेर त्यो तानेकोमा गरे नि गर्नुपर्छ है। अब त्यो सेकेन्ड पार्ट भन्दा चाहिँ अनि रे र निलाई एकदम पलिस गरेर फ्याट्ट लानुपर्छ, मस्ट गरेर। अब यसरी लानुपर्छ, यसलाई भन्छन् पढ लिएर गएको के, रेनी रेनी गरेको है। यसरी आएपछि गीत जस्तै सुन्यो नि त होइन। यो एकदम पलिस हुनुपर्छ तपाईँहरूलाई। यसमा लागेको नोट के के छ भने प ध नि रे ग प, यतिमा गीत छ। यो ग पनि माथिको चाहिँदैन है, यतिमा छ। अब सिट्ठी फुक्यो चोरौला भनेर भन्दा चाहिँ यो तलको रे र ग, यो सा, यो रे, यो ग गर्दाखेरि ध, सिट्ठी फुक्यो चोरौला टोकेर भन्छ नि होइन। यो चाहिँ द ब द द ब द प प प गरेपछि फेरि गोर्खे खुकुरी, तलको गोर्खे खुकुरी हो। माथिको गोर्खे खुकुरी चाहिँ यो चाहिँ गोर्खे खुकुरी हाई अक्टेभ, अक्टेभ चेन्ज भयो तलको, फेरि तलको गोर्खे खुकुरी भन्दा चाहिँ बास यति हो। अब यो तपाईँलाई मैले अगाडि बजाएर सुनाइदिइसकेको छु है। अब एउटा बुझ्नुपर्ने कुरा के छ, तपाईँहरूले नोट र जिब्रोको त्यो तत्कार हान्ने तरिका चाहिँ बराबरी जिब्रोभित्र अब नोट चाहिँ के, यो अलिअलि बजाउन आउने तपाईँहरूलाई सरगमको नोट थाहा छ भने तपाईँहरूले बजाउन सक्नुभयो, सरगम नै आउँदैन भने चाहिँ जय सियाराम हुन्छ फेरि है। त्यही भएर मैले भनेको यति नोट जान्नु पऱ्यो, प ध नि रे यो माथिको, अब तलको यति जान्नु पऱ्यो, यति नोटमा छ यो है। अरू यो गरिरहनु पर्दैन, सिधै यसरी। यो प तिनवटा हुन्छ हाम्रो बाँसुरीमा, यो बिचको प है, एउटा तलको, अर्को अर्को यो, अहिले हामीलाई चाहिने बिचको। अब यो फेरि तपाईँले मात्रै बजाउनु भयो भन्नुहुन्छ, मैले बजाएको होइन, यो नोट के के छ कसो गरेर, यो बेसिक तपाईँलाई सारेगामा थाहा छैन भन्छ, यो अलिक गाह्रो छ, सारेगामा थाहा छ भन्छ। अब मैले यति दिएको भिडियोले तपाईँलाई पर्याप्त हुन्छ। ल अब आगामी दिनमा फेरि अर्को क्लासमा भेटौँला। अहिलेलाई यो बाँसुरीमा यो गीत सिकेर मजा लिनु होला। ल तपाईँहरू सबजनालाई धेरै धेरै धन्यवाद। अब सानो टुक्रा म यसको त्यो लेखेको नोट चाहिँ तपाईँको त्यो डिस्क्रिप्सनमा पनि हालिदिन्छु, त्यहाँ पनि हेर्नु होला। ल धन्यवाद।